एकजना बिरामी हुनुहुन्थ्यो, उहाँको चाहिँ हजुरको दिमागको नसा फुटेर आउनुभएको थियो। दिमागको नसा फुटेर चाहिँ ब्रेनमा हेमरेज भएर आउनुभएको थियो। अनि त्यसपछि अस्पतालमा आउनुभयो। अस्पतालमा आइसकेपछि मैले उहाँलाई विभिन्न तरिकाले सम्झाएँ, नयाँ विधि आएको छ, नयाँ तरिका आएको छ तारबाट चाहिँ भनेर भिडियोहरू देखाएँ, पुरानो केसहरू देखाएँ होइन। अब अलिकति डाक्टर साहब तपाईँले गर्ने हो भन्नुहुन्छ, यङ देख्नुहुन्छ मलाई होइन, गरौँ कि नगरौँ उहाँमा दुविधाहरू छन्, विभिन्न ठाउँमा बुझ्न जानुहुन्छ उहाँ, अर्को डाक्टर साहबसँग बुझ्नुहुन्छ, अर्को टाउको खोलेर गर्ने डाक्टर साहबहरूमा पनि बुझ्नुहुन्छ। अनि कता कताबाट के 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 गरेर उहाँ चाहिँ कसरी कसरी कन्भिन्स भएर ल ठिकै छ नि त डाक्टर साहब, अलिकति अनुहारमा त्यति उज्यालो नदेखे जस्तो, ल ठिकै छ नि त गर्नु न त, अलिकति हुन्छ नि त्यस्तो खालको तरिकाले आउनुभयो। मैले उपचार गरेँ। अब उपचार गर्दा कस्तो थियो भने टाउकोमा नसा फुटेको थियो, टाउकोमा नसा फुटेको उपचार टाउको खोलेर मात्र गरिन्थ्यो योभन्दा अगाडि होइन। मैले खुट्टाको नसाबाट तारबाट गरेँ, तारबाट गराएर गरेर अब उपचार गर्दा उहाँको मलाई लाग्छ त्यो अब कुनै पनि बिरामी हुँदाखेरि उहाँको इष्टमित्र यताउता गर्दा लगभग लगभग 25, 30, 40, 50, अब एउटा गाउँ भएपछि त्यो झन्डै झन्डै गाउँकै मान्छेलाई थाहा हुन्छ नि। अनि त्यो उपचार गरेँ। उपचार गरिसकेपछि बिरामी एक दिन, 2 दिन, 3 दिन, 4 दिन, हरेक दिन मैले अब बिरामी मैले भने त्यो छरिएको रगत पनि सफा भएर जानलाई 10-15 दिन लाग्छ। बिरामीलाई हरेक दिन काउन्सिलिङ गर्दै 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 जाँदा 8-10 दिन जस्तो पछि त्यो बिरामी कम्प्लिट रिकभरी भयो, हिँडेर घर पठाइयो उहाँको। घर पठाइपछि के भयो भने त्यो बिरामी 81 घर गएको 15 देखि 20 दिनमा लगभग 20 देखि 25 जना मान्छेहरू आउनुभयो क्या अस्पतालमा हेर्नको लागि क्या। बिरामी चाहिँ उहाँ गइसकेपछि मेरो उपचार भयो भनेर भने चाहिँ सबैले टाउको यसो यसो छामेछन् क्या, होइन कता उपचार भयो के भन्ने। अनि उहाँले भन्नुभयो त एउटा टाउको नखोलिकन, अब गाउँमा टाउको नखोलिकन भनेर भन्दाखेरि त कस्तो खालको के हो यो, कुन चाहिँ खालको हो भन्दाखेरि यो मान्छेलाई त जिज्ञासा भयो नि त एकदमै, यो नयाँ यो कस्तो प्रविधि हो कि टाउको। अब कतिपय तपाईँको टाउको उपचार हुँदाखेरि विभिन्न कुराहरू सुनिएको हुन्छ, विभिन्न कुराहरू हुन्छ होइन। अब उहाँले त बिरामी राम्रो भएर आएछ, बिहोस हालतमा गएको बिरामी होइन, अब कतै केही चोटपटक छैन, घाउ छैन, त्यो गाउँमा चाहिँ सबैलाई कस्तो भने एउटा त्यो रमिता जस्तो भएर अनि सबैजना आएर मलाई भेटेर को हो डाक्टर साहब भनेर मसँग बसेर हेरेर बुझाएर अनि त्यो क्षण जुन मैले 20-25 जनाको जमात आएर चाहिँ जुन भगवान् हुँदो रहेछ तपाईँ त यस्तो खालको चमत्कार विधि भन्दाखेरिको जुन हुन्छ नि त्यो पनि म बिर्सिन सक्दिनँ।